मेरो खास गरी स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट महत्त्व दिने पर्ने विशेष चाहिँ के लागिराखेको छ भन्दाखेरि स्वास्थ्य मन्त्रालय र यस अन्तर्गतका निकायहरूबाट जनतालाई पुर्याउने सेवामा एकदम चुस्त दुरुस्तता हुने कुरामा मेरो चाहिँ एकदम पहल कदमी हुनेछ। दोस्रो कुरा, गाउँका दूरदराज हुँदो कैयौँ ठाउँमा कतिपय चाहिँ सानातिना रोगका कारणले पनि उपचार नपाएर त्यसको चाहिँ जानकारी नभएर अथवा चाहिँ रोग पत्ता नलागेका कारणले धेरै हस्पिटलमा जान नसकेका कारणले पनि कैयौँ बिरामीहरू हुनुहुन्छ। त्यस्ताहरूलाई टार्गेट गरेर गाउँ क्षेत्रमा यो स्वास्थ्य शिविरहरू लैजाने कुरामा पनि अर्को मेरो एउटा महत्त्व हुनेछ। त्यस पछाडि केही एकदम चाहिँ डरलाग्दा रोगहरू, क्यान्सर रोग भयो, मुटुको रोग भयो, त्यस्तै गरेर मृगौलाका रोग सम्बन्धी चाहिँ जति पनि रोगीहरूलाई सेवा पुर्याउने हो त्यसमा सकेसम्म राज्यको साधन र स्रोतले भ्याएसम्म सर्वसुलभ र सहज तरिकाले चाहिँ त्यो रोगीहरूको उपचार गर्ने कुरामा मेरो विशेष महत्त्व हुने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अब मन्त्रालयको यो बिचको प्रगतिको बारेमा यहाँ कुरा आइसकेका छन्, म त्यसलाई दोहोऱ्याउन चाहन्न। हामी 2078 साल असोज 22 गते शपथ ग्रहण गरेर हामी दुईजना सँगै आयौँ र यो हिजोसम्मको हाम्रो कार्यकाल संयुक्त रूपमा, हुन चाहिँ यो यहाँको कार्यकाल हाम्रो संयुक्त रूपमा, योभन्दा अगाडि अब हामी राजनीतिक पार्टीको रूपमा, सङ्गठनको रूपमा लामो समयसम्म चाहिँ सँगसँगै काम गर्दै आएका हौँ। र म सर्वप्रथम त माननीय विरोध खतिवडाज्यू, उहाँ चाहिँ मेरो अग्रज पनि हो, उमेरले पनि उहाँ सिनियर। यहाँ हाम्रो उद्घोषकज्यूले मेरो कुरा गर्दाखेरि 2070 सालमा अथवा 74 सालमा निर्वाचित भएको कुरा उल्लेख गरिदिनु भयो। उहाँ त चार चारचोटि पाँचचोटि होला निर्वाचित भइसक्नु भएको मान्छे। जे होस्, हामी दुईजनाले यो मन्त्रालयमा यहाँहरूले गर्ने काममा सहजता नै पुर्यायौँ जस्तो लाग्छ। अब मलाई चाहिँ के लाग्छ भने काम गर्ने कुरा चाहिँ यहाँहरूले नै हो। अब हामीले यहाँहरूले गर्ने काममा सहजता पुर्याउने हो र त्यसमा सहजता पुर्यायौँ जस्तो लाग्छ। किन भन्दाखेरि स्वास्थ्य क्षेत्रमा त्यत्रो चाहिँ टिप्पणी गर्ने गरी चाहिँ बाहिर आएन धेरै कुरा, कतिपय मन्त्रालयका कुराहरू आएका छन् है, तर हाम्रो स्वास्थ्य मन्त्रालयले राम्रै काम गरेको छ। जति बेला हामी यहाँ आइरहेका थियौँ, यहाँ आउँदाखेरि अब ठ्याक्कै अहिले भन्नुपर्दा हामी सबै मास्क लाएर आएको थियौँ। अनि यसो चाहिँ अलिकति नाके डाँडी र चाहिँ आँखा अनि थोरै निधार मात्रै देखिन्छ, को हो को हो मान्छे, उस्तै उस्तै लाग्छ है। मलाई त चिन्नै पछिसम्म धेरै लाग्यो। अनि यसो के हुँदो रहेछ भने मास्क लगाएको छ, यति देख्दा एउटा खालको यस्तो अनुहार होला भन्ने कन्सेप्ट हुन्छ। अब मास्क खोल्यादेखि त त्यस्तो हुँदैन रहेछ, चिन्दै चिनिँदैन। त्यस्ता समस्याहरू पनि मलाई महसुस भयो। अहिले अलि हल्का भएको छ र यो महामारीबाट चाहिँ अलिकति सहजतामा जनजीवनलाई ल्याउने कुरामा हामी सफलै भयौँ जस्तो लाग्छ। डब्लुएचओले पनि खोपको विषयलाई लिएर प्रशंसै गरेको छ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा जनतालाई दिने सुविधामा पनि यो बिचमा राम्रै भएको छ भन्ने नै लाग्छ। धेरै कुराहरू स्वास्थ्य क्षेत्रमा जस्तो चाहिँ मृगौलाको प्रत्यारोपण, त्यस्तै गरेर डायलिसिस सरकारले घोषणा गरेरै पनि कार्यक्रमहरू अगाडि सारेको छ। कतिपय मान्छेहरू भन्ने गर्छन् संसारमा उपचार गर्ने जुन चाहिँ डरलाग्दा रोगहरूको उपचार छ, त्यो उपचार संसारमा भन्दा नेपालमै सस्तो छ भन्ने धेरैको मैले सुनेको छु। त्यसो भएको हुनाले हामीले यो क्षेत्रमा सफलतै प्राप्त गरेका छौँ भन्ने मलाई लाग्छ।